गत चैत्र 15मा तिनकुनेमा भएको राजावादीको प्रदर्शनको घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईँसहित 7 जनालाई पूर्वपक्षका लागि जे*ल चलान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासले मध्यरातमा यस्तो आदेश दिएको जिल्ला अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईले जानकारी दिए। उनका अनुसार प्रसाई सहित सरोज गौतम, गोकर्ण शाही, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत, कुमार तामाङलाई पूर्वपक्षमा जे*ल चलान गर्ने आदेश भएको हो। बाँकी 32 जनालाई 10,000 देखि 1 लाखसम्म धरौटीमा रिहा भएका श्रेष्ठदार भट्टराईले बताएका छन्। न्यायाधीश ध्रुवराज कार्कीको एकल इजलासमा बिहिबार दिउँसो थुनसेक बहस सकिएपछि 12 बजे पछाडि मध्यरातमा सो आदेश आएको हो। चैत्र 15 गते प्रसाईको नेतृत्वमा काठमाडौँको तिनकुनेमा हिंसात्मक प्रदर्शन हुँदा 2 जनाको ज्यान गएको थियो भने निजी घर, सरकारी गाडीसँगै जडीबुटी प्रशोधन केन्द्रमा आगजनी र भाटभटेनीमा लुटपाट समेत भएको थियो। सरकारी वकिलको कार्यालयले प्रसाई सहित 50 र 11 जनाको छुट्टा छुट्टै अभियोग पत्र बनाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम 11 जेठमा मुद्दा दायर भएको थियो। त्यसमध्ये आपराधिक उपद्रव अन्तर्गत 11 जना यसअघि नै धरौटी माग गरेर छाडिएको थियो। 50 जना मध्ये उपस्थितहरूको बयान र थुनछेक बहसपछि अदालतले यो निर्णय गरेको हो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर राणा लगायत हाजिरी जमानीमा छुटेका 11 जना अहिले सम्पर्कमा छैनन्। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई भने अदालतले फरार प्रतिवादीको रूपमा राखेको छ। यसअघि नै प्रहरीले हाजिरी जमानीमा छुटाउनेलाई कानूनी रूपमा कारवाही प्रक्रिया समेत अघि बढाएको छ। धरौटीमा छुट्न आदेश पाएकाहरूलाई 10,000 देखि 1 लाख रुपियाँसम्म धरौटी माग गरिएको छ। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा कार्यरत प्रहरी नायब उपरीक्षक प्रहलाद कार्की, प्रहरी निरीक्षक वाङ्गेल लामा, पुष्पकुमार दास, प्रहरी वरिष्ठ नायब निरीक्षक विष्णु खतिवड़ा, विजय साई, प्रहरी नायब निरीक्षक अर्जुन सेठी, प्रहरी वरिष्ठ हवलदार विष्णु सापकोटा समेतको जाहेरीले नेपाल सरकारवादी र दुर्गा प्रसाई समेत 50 जनालाई प्रतिवादी बनाएर राजद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र संगठित अपराधमा मुद्दा दायर भएको थियो। हिंसात्मक प्रदर्शनमा संलग्न भएका उनी बाहेकका 4 बालक विरुद्ध पनि बाल अदालतमा मुद्दा दायर गर्ने तयारी चलिरहेको छ। तिनकुनेको प्रदर्शन हिंसात्मक हुँदा एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजक र कृतिपुर 4 का 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो भने 20 जना प्रहरीको गोली लागेर घाइते भएका थिए। गोली लागेर घाइते भएका 3 जना अझै पनि उपचारको क्रममा छन्। तिग्रामा गोली लागेकी उदयपुरकी रेविका खत्री, पेटमा गोली लागेका भोजपुरका दिलीप्रसाद लुइटेल र पाखुरामा गोली लागेका काभ्रेका रामहरि रिदम श्रेष्ठ उपचारकै क्रममा छन्। प्रदर्शनमा 56वटा घर, संस्था एवं कार्यालयमा भएको तोडफोड तथा आगजनी भएको प्रहरीको तथ्याङ्कमा छ। 15 निजी घर, 37 निजी संस्था, 2 संचार गृह, एउटा सुपर मार्केट, 2 अस्पताल, 4 बैंक, 2 सहकारी, 20 व्यवसाय, 1 विद्यालय, 2 पार्टी कार्यालय र 3 कार्यालय, 1 उद्योग, 2 प्रहरी कार्यालय र ट्राफिक आइल्यान्डमा क्षति पुगेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा भएको आगजनी र तोडफोडमा 69 सवारी साधनमा क्षति पुगेको थियो। त्यसमध्ये 63 4 पाङ्ग्रे र 6 2 पाङ्ग्रे सवारी छन्।